तपाईहरुकोमा सोलर या इन्भर्टर छ भने यो भिडियो हेर्नुहोला। हामीले यो खालका ब्याट्रीहरू चाहे सोलरमा होस् चाहे इन्भर्टरमा होस् लगाएका हुन्छौँ। हामीहरूले यसलाई जति माया गरौँ, जति यसलाई हेरचाह गरौँ, त्यति नै यसले पनि हामीलाई लामो समयसम्म काम दिने हो। यो लुमिनेन्स कम्पनीको 160 एम्पियरको 3 वर्ष ग्यारेन्टी दिएको थियो मलाई है। अहिले 6 वर्ष भयो, अहिलेसम्म कुनै केही प्रब्लम छैन। अब म यसमा यसलाई कसरी अहिलेसम्म मैले जतन गरेको छु, यसमा म पानी कसरी हाल्छु, पानी कतिसम्म हाल्छु, कति कति दिनमा हाल्छु हैन, यो सबै कुराको जानकारी यो भिडियोमा रहेको छ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। साथीहरू भिडियोमा पहिलोचोटि आउनुभएको छ भने हजुरलाई यस्ता खालका भिडियो मनपर्छन् भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब म भनेको साथीहरू यो ब्याट्री मैले एउटा इन्भर्टर राखेको छु है, अनि यो ब्याट्रीबाट मैले यहाँनिर यो माइनस भयो, यो प्लस भयो हैन। मैले यो इन्भर्टर चाहिँ भनेको आफ्नो दोकानमा युज गर्नको लागि, कम्प्युटर चलाउन, फोटोकपी मेसिनहरू चलाउनको लागि मात्रै युज गर्छु। अनि दोकानको बत्ती चाहिँ इन्भर्टरबाट म बाल्छु। अनि घरको लागि चाहिँ भनेको मैले जम्मै डिसीबाट चलाउँछु। सिधै ब्याट्रीमा यहाँनिर पोजिटिभ र नेगेटिभ टर्मिनलमा मैले एउटा एउटा तार लगाइदिएको छु। यो तार चाहिँ भनेको सबै ठाउँमा मेरो डिसी बत्ती जान्छ। भनेको लाइन गएपछि मेरो सबै घरमा चाहिँ भनेको डिसी बत्ती बल्छन्, इन्भर्टरको लाइन कुदाएको छुइनँ। इन्भर्टरको लाइन चाहिँ भनेको दोकानमा मात्रै छ। म चाहिँ प्रत्येक महिनामा एकचोटि ब्याट्रीलाई हेर्ने गर्छु। कम्तीमा त्यसरी हेर्दै गर्दाखेरि ब्याट्रीमाथि भएको फोहोरहरू सफा गर्न पाइन्छ। त्यस्तै गरेर ब्याट्रीमा पानी कति छ छैन भनेर त्यो पनि चेक गर्न पाइन्छ। यसको ब्याट्री पानी घटो पुरै सुक्खा भयो भने यसको प्लेटहरू चाहिँ भनेको छिटो बिग्रिने सम्भावना धेरै हुन्छ हैन। महिनामा एकचोटि ब्याट्री हेर्दाखेरि सबै कुराहरू देखिन्छ। यदि यो टर्मिनलमा विशेष गरेर पोजिटिभमा धेरै फोहोरहरू कसहरू बसेको छ भनेदेखि ब्याट्री राम्ररी चार्ज पनि हुँदैन हैन। अनि चार्ज नभइसके पछाडि यसले आउटपुट भोल्टेज पनि राम्रो दिँदैन। त्यसले गर्दाखेरि म जहिले ब्याट्री चेक गर्छु, महिनामा एकचोटि पानीको लेभल हेर्छु। ब्याट्री माथिपट्टि पुरै फोहोरहरू छ भने त्यसलाई सनक्क सफा गरिदिन्छु। यहाँ फोहोर चाहिँ कसरी आउँछ भने हामीले कहिलेकाहीँ पानी बेसी हालेका छौँ भनेदेखि पानी उम्लेर चाहिँ त्यसको रसहरू बाहिर आएर धेरै फोहोर हुने सम्भावना धेरै हुन्छ भने यसमा पनि कसहरू धेरै पस्छ। त्यस कारणले पानी हाल्दाखेरि पनि ठिक्क हाल्छु म हैन, घट्न दिँदिनँ, बरु थपिरहन्छु तर धेरै पनि हाल्दिनँ हैन। अनिखेरि पोजिटिभ र नेगेटिभ टर्मिनल जहिले सफा राख्छु। त्यसले गर्दाखेरि पनि मेरो ब्याट्री प्रायः हेर्नु जहिले यही कन्डिसनमा हुन्छ है। अब पानी म कसरी हाल्छु भन्नुहुन्छ भनेदेखि लेभल चाहिँ भनेको तपाईँहरूलाई म जस्तो एउटा खोलेर देखाउँछु ल। अहिले त पानी ठिकै छ, मैले हिजो भर्खरै हालेको छु यसमा पानीहरू है। भिडियो चाहिँ मैले हिजो बनाइनँ। यसमा पानीको एकदम ठिक छ यहाँनिर। अब म के गर्छु पानी हाल्दाखेरि भनेको कहिले पनि यहाँ म सुक्खा हुन दिँदिनँ। सुक्खा भयो भने भित्रको प्लेट छिटो बिग्रिन्छ होइन। अनि पानी हाल्दाखेरि पनि यहाँ पुरै भरि यहाँ समाएर यहाँ पुरै टिलपिल म हाल्दिनँ, किनभने यसको उम्लिने भाग चाहिँ म राख्छु कै। जसको भनौँ न यति यति लगभग यति यति म ग्याप जहिले राख्छु, यहाँनिर यति यति ग्याप राख्छु, त्यहाँदेखि माथि पानीको लेभल आउन दिन्न। यसको हुन चाहिँ यो लेभल पनि हुन्छ यहाँनिर है। पहिला सुरुमा सिसामा लेभल हुन्छ, तर यो सिसाको लेभल माथिसम्म ल्याउँदाखेरि के हुन्छ, पानी अलिकति माथि धेरै उम्लेर आउँदो रहेछ र फोहोर बेसी भयो कि, त्यही भएर म यो लेभल भन्दा पनि ठिक्क आफ्नै हिसाबमा यति यति खाली राखेर चाहिँ पानी यहाँनिर भर्छु, माथिसम्म आउन दिन्न। अनि त्यसो गर्दाखेरि के हुँदो रहेछ, माथि त्यति एकदम फोहोर आउँदो रहेन रहेछ। पहिला पहिला चाहिँ म यसको लेभल हेरेर छोडिदिन्थेँ, यसको लेभल ठ्याक्क त्यो सिसाको लेभलमा चिन्ह हुन्थ्यो रातो, त्यहाँसम्म आउँदाखेरि चाहिँ पानी निकै माथिसम्मै आउँदो रहेछ, जसले गर्दाखेरि चाहिँ चार्ज भएको बेलामा पानी उम्लेर धेरै फोहोर हुने कि। अनि अहिले चाहिँ म के गर्छु, यति यति ग्याप राख्छु, यहाँनिर पानी सुक्न दिँदिनँ, अलिकति त्यो प्लेट छोपिएर निकै माथि आउँछ यति खाली हुँदाखेरि पनि, त्यति हुँदाखेरि ब्याट्रीलाई असर पर्दो रहेनछ। अनि म त्यसरी नै हाल्छु। यति गरेर म अहिलेसम्म चलाइराखेको छु। एकदम मेरो ब्याट्री सक्सेस छ, 6 वर्ष भयो अहिलेसम्म पनि इन्भर्टरमा मजासँगले काम गरिरहेछ। दुईवटा फ्यान चलाइरहेको छु पसलको होइन, कम्प्युटर चलाइराखेको छु, कुनै समस्या छैन। इन्भर्टर चाहिँ यहाँनिर हेर्नु होला है, यो इन्भर्टरबाट दोकानको लागि मैले भनिसकेको छु। अनि यसबाट चाहिँ घरको बत्तीहरू चाहिँ डिसी बत्तीहरू म यसैबाट चलाउँछु, डाइरेक्ट डिसी बत्तीहरू जोडेर। राम्रो छ अहिलेसम्म, म यसरी नै काम गर्छु है। तपाईँहरू पनि कसरी गर्नुहुन्छ हेर्नु होला, पानी कसरी हाल्दै हुनुहुन्थ्यो यसरी हालेर एकचोटि हेर्नु होला, राम्रो लाग्यो मलाई चाहिँ, अहिलेसम्म मेरो समस्या भएको छैन।
यिनै जानकारी रह्यो भिडियोमा। भिडियो पक्कै पनि मन पर्यो भन्ने आशा राखेको छु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त बाई।